Welcome back to Gyan Sagar. गर्मी आउँदैछ, गर्मीको लागि सबभन्दा उपयुक्त चिज भनेको एसी हो। सो आजको हाम्रो टपिक छ एसी अथवा चाहिँ एसीले कसरी काम गर्छ, एसीले चाहिँ हाम्रो रुमलाई चाहिँ कसरी चिसो अथवा ठन्डा बनाउँछ त हामी त्यसको बारेमा जान्नेछौँ। एसीले काम गर्नको लागि एसीभित्र एउटा स्पेसल ग्यास हुने गर्छ भने यसलाई चाहिँ रेफ्रिजरेन्ट ग्यास भनिन्छ। यो ग्यासको विशेषता यस्तो हुन्छ कि नर्मली त यो ग्यासको फर्ममा हुन्छ, यदि यसलाई कुनै कम्प्रेसरले दबाउँछ अथवा प्रेसरमा राख्छ भने अब त्यो लो प्रेसरमा भएको ग्यास अब यहाँ कम्प्रेस हुँदा हाई प्रेसरमा लिक्विडमा कन्भर्ट हुन्छ। यसरी लो प्रेसरमा भएको चिजलाई कम्प्रेस गरिन्छ, दबाइन्छ भने त्यो लिक्विडमा कन्भर्ट हुँदा तातो हुन्छ अथवा हट हुन्छ। त्यस्तो तातोलाई जुन हाम्रो एसीको घरभन्दा बाहिर भएको युनिट छ त्यसमा भएको पङ्खाले त्यसलाई चाहिँ चिसो बनाउँछ अथवा त्यसको टेम्परेचरलाई घटाउँछ भने यसरी घटाएको टेम्परेचरमा भएको जुन लिक्विड छ यो एउटा स्पेसिफिक भल्भबाट, जसलाई चाहिँ एक्सपान्सन भल्भ भनिन्छ, यस्तो भल्भबाट यहाँ हाई प्रेसरमा भएको लिक्विडलाई हामीले एउटा सानो भल्भदेखि यदि चाहिँ रिलिज गरिन्छ भने त्यो फैलिन्छ। यसरी हाई प्रेसरमा भएको लिक्विड जब ग्यासमा कन्भर्ट हुन्छ लो प्रेसरमा, त्यस्तो अवस्थामा त्यसको टेम्परेचर बहुत घट्ने गर्छ भने त्यही घटेको टेम्परेचरको जुन ग्यास छ त्यो ग्यास भित्र गएर भित्रको जुन हाम्रो एसीको युनिट छ जसमा चाहिँ इभापोरेटर कोइल छ यही कोइलमा घुम्ने हो। यसै घुमेर जब यसबाट हावा पास हुन्छ अथवा चाहिँ रुमको हावालाई तानेर जब यहाँको फ्यानले यसबाट पास गराइन्छ भने अब त्यसको टेम्परेचर अथवा हावाको टेम्परेचर घट्ने गर्छ भने जुन हावामा भएको गर्मी छ यो ग्यासले एब्जर्ब गर्छ अथवा आफूले लिन्छ भने यो ब्याक फेरि कम्प्रेसरतर्फ जाने गर्छ, फेरि यो कम्प्रेस हुन्छ, फेरि लिक्विडमा कन्भर्ट हुन्छ। त्यसपछि फेरि जब यो लिक्विडबाट प्रेसरमा भएको लिक्विडबाट ग्यासमा कन्भर्ट हुन्छ त्यति बेला यसको टेम्परेचर घट्छ भने त्यही साइकल चलिरहने हो। यसरी एसीले काम गर्नको लागि एसीको सबभन्दा इम्पोर्टेन्ट चिज भनेकै यही रेफ्रिजरेन्ट ग्यास हो भने यो बाहिरभित्र घुमिरहने हो, सर्कलमा लागिरहने हो भने भित्रको गर्मीलाई बाहिर निकाल्ने अथवा चाहिँ बाहिरबाट चिसो भएर भित्र आउने हो। जस्तै रेफ्रिजरेन्ट ग्यासलाई चाहिँ मैले मानौँ यो बोतलमा चाहिँ बहुत धेरै प्रेसरमा दबाएर राखेँ यसमा चाहिँ भने त्यस्तो अवस्थामा त्यो ग्यास लिक्विडमा कन्भर्ट हुन्छ भने त्यो लिक्विड र यो बाहिरको बोतल चाहिँ बहुत तातो हुन्छ, गरम हुन्छ भने यदि हामीले यताबाट फ्यान चलाइन्छ भने यसमा भएको गर्मी बिस्तारै रिलिज हुन्छ र पछि जब यो ठन्डा भइसकेपछि यहाँबाट हामीले एउटा सानो होलदेखि त्यसलाई चाहिँ ब्याक फेरि ग्यासमा कन्भर्ट गरिन्छ भने त्यो फैलिन्छ भने त्यो ग्यासको टेम्परेचर बहुत कम हुने गर्छ। यसरी एसीले कुल गर्नको लागि एसीमा जुन चिसो बन्छ, एसीले जुन चिसो दिन्छ त्यो दिनको लागि एक्सपान्सन भल्भ र कम्प्रेसर दुईटा सबभन्दा इम्पोर्टेन्ट चिज भयो भने रेफ्रिजरेट ग्यास चाहिँ बाहिरभित्र घुमिरहने चिज भयो। यस्तो रेफ्रिजरेन्ट ग्यासलाई चाहिँ आर रेफ्रिजरेन्ट भइहाल्यो, विभिन्न नम्बरहरूले कोडिङ गर्ने गरिन्छ भने फरक फरक एसीहरूमा फरक फरक नम्बरको रेफ्रिजरेन्ट ग्यास चाहिँ युज हुने गर्छ भने यस्तो ग्यास चाहिँ नर्मली आँखाले नदेखिने अथवा चाहिँ कलरलेस हुने गर्छ भने क्लोरिन, फ्लोरिन, हाइड्रोजन र नर्मली कार्बन यिनीहरू मिलेर बनेको हुन्छ। अब हामी आउटडोर युनिटलाई हेरौँ जुन घरभन्दा बाहिर हुन्छ। यसमा चाहिँ एउटा कम्प्रेसर हुन्छ। यो कम्प्रेसरले जुन रेफ्रिजरेन्ट ग्यास छ हामीले जुन कोठाबाट हल्का गरम भएर बाहिर आएको छ यसलाई अझै धेरै प्रेसरमा राख्छ अथवा चाहिँ दबाउँछ भने अब त्यो बहुत धेरै गर्मी हुन्छ भने त्यो लिक्विडमा पनि कन्भर्ट हुन्छ। यस्तो लिक्विडलाई बाहिर भएको जुन कन्डेन्सर छ यसमा घुमाइन्छ भने यहाँबाट एउटा पङ्खा चलिरहेको हुन्छ भने यसले त्यसलाई चाहिँ चिसो बनाउँछ अथवा कुल गराउँछ अथवा चाहिँ त्यसको टेम्परेचरलाई घटाउने गर्छ। यसरी जुन घरको बाहिर हाम्रो घरभन्दा बाहिर जुन आउटडोर युनिट छ यसमा कम्प्रेसर छ, त्यसले चाहिँ भित्रबाट गएको ग्यासलाई अझै दबाउँछ, जुन हल्का गरम भएर गएको थियो, कोठाको गर्मी लिएर गएको थियो त्यसलाई अझै धेरै प्रेसर गर्छ अथवा चाहिँ दबाउँछ, त्यसले गर्दा त्यसको टेम्परेचर अझै धेरै बढ्छ। यस्तो बढेको टेम्परेचरलाई यहाँ भएको कोइलमा घुमाउने गरिन्छ अथवा चाहिँ घुम्छ भने यहाँ भएको पङ्खा जब चल्छ पङ्खाले हावा तान्ने अथवा चाहिँ धकल्ने गर्दा त्यसमा हावा जब ठोकिन्छ त्यसको टेम्परेचर चाहिँ बिस्तारै हावामा रिलिज हुन्छ भने अब त्यो चाहिँ लिक्विड अवस्थामा प्रेसरको फर्ममा रहिरहन्छ भने त्यस्तो चाहिँ त्यसको टेम्परेचर अलिक कम हुन्छ, त्यसपछि त्यो भित्रतर्फ जाने गर्छ। यसरी जुन आउटडोर युनिट छ बाहिर भएको युनिट यसले भित्रबाट चाहिँ ग्यास लिने, यसलाई कम्प्रेस गर्ने, दबाउने, दबाएपछि जुन गर्मी बन्छ त्यो गर्मीलाई चाहिँ रिलिज गर्ने र जुन प्रेसरमा भएको लिक्विड छ यसलाई चाहिँ अलिक कम टेम्परेचरमा भएको लिक्विडलाई चाहिँ भित्र पठाउने काम गर्छ भने भित्र गएपछि त जब ग्यास लिक्विडबाट ग्यासमा एक्सपान्ड हुन्छ त्यसको टेम्परेचर बहुत धेरै घट्ने गर्छ भने त्यसपछि त्यसैले नै हाम्रो रुमलाई चिसो गराउने हो। अब हामी इन्डोर युनिटलाई हेरौँ। इन्डोर युनिटमा एउटा ब्लोअर हुन्छ जुन घुम्दाखेरि कोठाको हावालाई तानेर बाहिर फाल्ने गर्छ। यसरी बाहिरबाट जुन ग्यास छ, जुन कम्प्रेस भएर आएको ग्यास छ यहाँनिर एउटा चाहिँ एक्सपान्सन भल्भबाट यो पास हुन्छ। यस्तो भल्भबाट यहाँ प्रेसरमा भएको जुन लिक्विड छ यसलाई चाहिँ सानो होलदेखि छोड्दाखेरि यो ग्यासमा कन्भर्ट हुन्छ र यसले चाहिँ टेम्परेचर बहुत धेरै घटाउने काम गर्छ। यो घटेको टेम्परेचर जुन भित्र छ, भित्र भएको जुन कोइल छ यसमा घुम्ने गर्छ भने यसले चाहिँ कोइल र वरिपरिको जुन यो भाग छ यसलाई चाहिँ बहुत धेरै चिसो बनाउने काम गर्छ।
यसमा कोइलको वरिपरि एल्युमिनियमको सानो सानो प्लेटहरू हुन्छ भने जब हावा तानेर माथिबाट यहाँबाट बाहिर फालिन्छ, यस्तो अवस्थामा हावा चाहिँ सानो सानो होलबाट बाहिर निस्किँदा हावामा भएको गर्मी अथवा चाहिँ हिट चाहिँ यसमा रिलिज हुन्छ अथवा चाहिँ यसमा भएको जुन चिसो बन्छ त्यो हावामा ट्रान्सफर हुन्छ भने अब यसले हाम्रो रुमलाई अथवा कोठालाई चाहिँ चिसो बनाउने हो। यसरी इन्डोर युनिटमा बाहिरबाट लिक्विडमा भएको प्रेसरमा भएको रेफ्रिजरेन्ट ग्यास जुन लिक्विडमा छ त्यो भित्र आउँछ एक्सपान्सन भल्भबाट। त्यो जब फेरि ब्याक ग्यासमा कन्भर्ट हुन्छ त्यस्तो अवस्थामा त्यो चिसो हुन्छ एकदमै भने त्यो चिसो ग्यास यहाँ भएको कोइलमा घुम्ने हो भने यसरी घुमेको ग्यासले चाहिँ यो भागलाई अथवा जुन इभ्याकुएटर कोइल छ यसलाई चाहिँ बहुत चिसो बनाउँछ भने जब यसबाट हावा पास हुन्छ त्यो हावा चिसो हुन्छ भने त्यो अब त्यसले रुमलाई चिसो गर्ने हो भने हावामा भएको गर्मी ग्यासमा ट्रान्सफर हुन्छ अथवा चाहिँ सिफ्ट हुन्छ भने त्यो ग्यास फेरि बाहिर जान्छ। अब त्यसलाई चाहिँ फेरि बाहिर भएको कम्प्रेसरले त्यसलाई दबाउँछ, त्यसलाई चाहिँ दबाएपछि हिट प्रड्युस हुन्छ, त्यो हिटलाई निकालिन्छ, त्यसपछि फेरि लिक्विडलाई फेरि भित्र ल्याइन्छ। यसरी यही साइकल चलिरहने हो। यसरी सामान्य रूपमा भन्दाखेरि रेफ्रिजरेट ग्यास छ, यो चाहिँ भित्र बाहिर घुमिरहन्छ भने यसलाई कम्प्रेसरले भित्रदेखि तानेर ल्याउँछ, यहाँ ल्याएर बहुत धेरै दबाउँछ, दबाएपछि यो चाहिँ लिक्विडमा कन्भर्ट हुन्छ। यसरी कम्प्रेसरले दबाएर लिक्विडमा जब कन्भर्ट गर्छ त्यति बेला यसको टेम्परेचर बहुत बढ्ने गर्छ भने बढेको टेम्परेचरलाई बाहिर भएको जुन युनिट छ एसीको त्यसले चाहिँ त्यसलाई हावाद्वारा अथवा चाहिँ एयर कुलद्वारा त्यसलाई चाहिँ चिसो बनाउँछ अथवा चाहिँ त्यसको टेम्परेचर घटाउँछ। यसरी घटेको प्रेसरमा भएको र थोरै कम टेम्परेचरमा भएको लिक्विड जब वा एक्सपान्सन भल्भमा जान्छ त्यति बेला त्यो चाहिँ फैलिएर फेरि ब्याक लिक्विडबाट ग्यासमा कन्भर्ट हुन्छ भने त्यसको टेम्परेचर बहुत घट्ने गर्छ। त्यही घटेको टेम्परेचर भित्र गएर कोइलमा घुम्ने हो भने अब यहाँबाट हावा पास हुँदा त्यो हावा चाहिँ चिसो हुन्छ अथवा कुल हुन्छ भने यो ग्यास फेरि घुमेर ब्याक कम्प्रेसर हुँदै फेरि यही साइकल लगातार चलिरहने हो। अब हामी एसी सम्बन्धी केही पोइन्ट र यसका साइड इफेक्टहरू हेरौँ। एसीमा जुन रेफ्रिजरेन्ट ग्यास छ यही मात्रै बाहिरभित्र गर्ने हो, बाहिरबाट गर्मी लिएर सरी भित्रबाट गर्मी लिएर बाहिर जाने र बाहिरबाट चिसो बनेर भित्र आउने र एक्सपान्सन भल्भबाट जब लिक्विडबाट ग्यासमा कन्भर्ट हुँदा बहुत धेरै चिसो हुन्छ भने त्यसैले नै रुमलाई चिसो गराउने हो। यसरी एसीमा बाहिरभित्र मुभ हुने भनेको ग्यास मात्रै हो, अरू चिज मुभ हुँदैन। कुनै समय मलाई पनि लाग्थ्यो एसीले चाहिँ बाहिरको चिसो हावा भित्र तान्छ अथवा चाहिँ भित्रको तातो हावा बाहिर फाल्छ जस्तो लाग्थ्यो, त्यस्तो होइन। एसीमा रेफ्रिजरेन्ट ग्यास मात्रै बाहिरभित्र गइरहने हो भने अरू सबै कुरा आफ्नो ठाउँमा हुन्छ। यस्तै गरेर एसी चाहिँ महँगो चिज हो, एसी किन्न पनि महँगो पर्छ भने एसी चलाउँदा पनि यसले बहुत धेरै बिजुली खर्च गर्छ भने यसलाई चाहिँ बेला बेलामा रिपेयर मेन्टेनेन्स पनि गर्नुपर्छ। यसरी हामी एभरेज नेपालीको लागि एसी एउटा महँगो र लग्जरियस चिज हो। अब एसीका केही साइड इफेक्टहरू हेरौँ। नर्मली एसी चल्दाखेरि मोइस्चर लेभल यानि हाम्रो जुन हावामा पानीको मात्रा छ यो चाहिँ घट्ने गर्छ। जस्तै कोठामा भएको हावालाई जब एसीको पङ्खाले तानेर चिसो बनाएर बाहिर फाल्छ, यस्तो अवस्थामा जुन हावामा पानी छ यो पानी यही कोइलमा अड्किने गर्छ भने यसलाई चाहिँ एउटा पाइपदेखि बाहिर फाल्ने गरिन्छ। जस्तै हामी फ्रिजबाट एउटा बोतल निकालेर यदि बाहिर चिसो बोतल निकालेर बाहिर राख्यौँ भने बोतलको वरिपरि पानी जम्मा हुन्छ। त्यो पानी हाम्रो यही हावामा भएको अथवा चाहिँ हाम्रो यही एटमोस्फियरमा भएको पानी हो। जुन ग्यासको फर्ममा थियो भने यदि त्यो लो टेम्परेचर भएको ठाउँमा पानी जाँदा बित्तिकै त्यो लिक्विडको फर्ममा हुन्छ र त्यो चाहिँ टाँसिन्छ भने अब त्यो लिक्विडको फर्ममा त्यसलाई चाहिँ त्यहाँबाट बाहिर फालिन्छ। यसरी एसी चल्दै गर्दाखेरि जुन हाम्रो हावामा पानीको मात्रा छ यो चाहिँ घट्दै जान्छ, जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ नाक मुख सुक्खा हुने अथवा आँखा सुक्खा हुने अथवा चाहिँ छालाहरू सुक्खा हुने हुन्छ भने थुप्रै मान्छेलाई चाहिँ यसले टाउको दुख्ने अथवा चाहिँ एलर्जीहरू हुने हुन्छ। यस्तै गरेर हाम्रो शरीर चाहिँ विभिन्न फरक फरक परिस्थितिमा काम गर्नुको लागि बनेको हो। भर्खरै टेम्परेचर बढ्छ भने हाम्रो शरीरमा पसिनाहरू उत्पादन हुन्छ र हामीलाई चाहिँ चिसो बनाउँछ। यदि कोही लामो समयसम्म एसीमा बसिरहन्छ एकदम आइडियल टेम्परेचरमा, आइडियल कन्डिसनमा जहाँ चाहिँ सबै कुरा पर्फेक्ट छ भने त्यस्तो अवस्थामा हाम्रो शरीरको जुन इम्युन फर्स्ट फङ्सन छ यसले चाहिँ त्यति प्रभावकारी रूपमा काम गर्नु पर्दैन। यसरी लामो समयसम्मको एसीमा बसिरहन्छ भने हाम्रो जुन शरीरको टेम्परेचर मेन्टेन गर्ने जुन इन्टरनल सिस्टम छ यो चाहिँ थोरै कमजोर हुन्छ। यस्तो अवस्थामा त्यस्तो व्यक्ति भोलि गएर एसी नभएको ठाउँमा अथवा चाहिँ टेम्परेचर चाहिँ अलिक बढी हुने ठाउँहरूमा गएर बस्नु पऱ्यो भने त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई गाह्रो हुनेछ। यसरी एसीमा लामो समय बसिरहँदा चाहिँ हाम्रो शरीरको टेम्परेचर मेन्टेन गर्ने जुन इन्टरनल सिस्टम छ, इम्युन सिस्टम छ, त्यो चाहिँ थोरै कमजोर हुन्छ अथवा विक हुन्छ। यस्तै गरेर एसी बनाउँदा विभिन्न पार्ट्सहरू अथवा मेटल, प्लास्टिक थुप्रै चिजहरू युज हुन्छन्। यसले इन्भाइरोमेन्टलाई ड्यामेज गर्ने गर्छ भने यसैले बिजुली पनि टन्न खाने गर्छ। यस्तो अवस्थामा यदि चाहिँ बिजुली ग्यासबाट अथवा कोइलाबाट आएको हो भने त्यसले वातावरणलाई प्रदूषण गर्छ भने एसीलाई चाहिँ बेला बेलामा रिपेयर मेन्टेनेन्स गर्नुपर्छ। यसरी ओभरअल एसीले चाहिँ वातावरणलाई प्रदूषण गर्ने गर्छ।
भने यो फ्यानहरू अथवा चाहिँ अन्य चिजभन्दा यो अलि धेरै नै बढी प्रदूषण गर्ने गर्छ। र हामी एसीको कुरा गर्दा सुन्ने गर्छौँ जुन इन्भर्टर एसी छ, यो इन्भर्टर एसीको मतलब जुन एसीमा भएको फ्यानहरू अथवा चाहिँ कम्प्रेसर छ त्यसलाई चलाउनको लागि एसीभित्र एउटा छुट्टै सर्किट बोर्ड अथवा चाहिँ कुनै कन्ट्रोलर हुन्छ भने त्यो कन्ट्रोलरले आवश्यकता अनुसार त्यस्तो फ्यानहरूलाई कन्ट्रोल गर्ने गर्छ भने त्यसलाई चाहिँ इन्भर्टर एसी भन्ने गरिन्छ। नर्मली यदि इन्भर्टर एसी होइन भने चाहिँ जुन फ्यानहरू छन् अथवा चाहिँ जुन कम्प्रेसरहरू छन् यो एकछिन चल्छ फेरि बन्द हुन्छ, फेरि चल्छ फेरि बन्द हुन्छ, त्यस्तो हुन्छ। तर इन्भर्टर एसीमा चाहिँ चल्ने प्रक्रिया चाहिँ कन्ट्रोल तरिकाले हुन्छ। यसमा चाहिँ स्पिड कम बढी हुने अथवा चाहिँ आवश्यकता पर्दा चाहिँ स्पिड पावरहरू चाहिँ कम बढी कन्जम्सन हुने, विभिन्न मोडहरू हुने हुन्छ। यसरी चाहिँ जुन मोटर अथवा चाहिँ कम्प्रेसरलाई कन्ट्रोल गर्नको लागि एउटा सर्किट बोर्ड छ भने त्यस्तो एसीलाई चाहिँ इन्भर्टर एसी भन्ने गरिन्छ। यसले चाहिँ बिजुलीको बिल बचाउँछ भने यस्तो एसीहरूमा फिचर्स अथवा अरू पनि धेरै हुने गर्छन्। And thank you so much for watching this video.